कारक तत्त्वको रूपमा रहेको अहिलेको जुन परिवेश र परिस्थिति छ त्यसलाई एउटा स्थिर सरकार दिने काम यसले गर्न सक्छ कि भन्ने आशा र त्यस्तो स्थिर सरकारबाट देशमा अहिले देखिएको निराशा, टुटेका आशाहरूलाई फेरि नयाँ आशा विश्वासका साथ चाहिँ नि वातावरण निर्माण गर्दै अहिलेको देशको वस्तुस्थितिमा नयाँपन दिन सक्ने जिम्मेवारी चाहिँ नि हामी सबैमा परेको छ। र काङ्ग्रेस नेपालको संसदीय पार्टीको अहिले सबभन्दा ठुलो पार्टीको नाताले नेतृत्व जसले गरे पनि त्यो दायित्व चाहिँ नि हाम्रो रहन्छ। त्यतातिर चाहिँ नि चुनौती छ र अर्कोतिर चाहिँ नि एउटा फेरि नयाँ दृष्टिकोण, नयाँ भावनासहित अहिलेको समसामयिक परिवेशमा जुन आम नेपाली जनतामा संविधानको पनि हामीले दुई चरण संसदीय अभ्यास गरेर यहाँसम्म आइपुगेका छौँ। त्यो देशमा त्यो परिवेशमा देखेका त्रुटि कमजोरीहरू के के छन्, व्यावहारिक रूपले देखेका अलमलहरू के छन्, अहिले समय सापेक्ष जनताको दृष्टिकोण र भावना के छ, त्यसलाई प्रतिनिधित्व हुने गरेर संविधान संशोधन अहिलेको आवश्यकताको रूपमा चारैतिरबाट आइरहेछ। र नेपालले अहिलेसम्म सातौँ संविधान हामी प्रयोग गर्दैछौँ। सातौँ संविधानमा 2004 सालको राणाको सुधार संवैधानिक सुधार एक्टदेखि अहिलेसम्म आउँदा यी सबै संविधानहरू चाहिँ नि कोही राणाले दिए, कोही राजाले दिए र 2047 सालको संविधान चाहिँ दुईटै पक्ष जनता र राजाको बिचको संयुक्त दस्तावेजको रूपमा आयो।